नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2021मा प्रदर्शित मोर्टल कम्ब्याट चलचित्रका पात्रहरूको शक्तिहरूलाई लिएर आएको छु। मोर्टल कम्ब्याट धेरै पुरानो गेम भए पनि यसको लोकप्रियता अहिलेसम्म रहेको छ। भर्खरै मात्र आएको मोर्टल कम्ब्याट चलचित्रमा जम्मा 16 पात्रहरूलाई पर्दामा उतारिएको छ, जसमध्ये कोल यङ भने बिल्कुलै नयाँ पात्र रहेको छ, जो पहिला मोर्टल कम्ब्याट गेममा थिएन। तर यस चलचित्रमा लगभग कोललाई नै मुख्य भूमिकामा राखिएको छ। मोर्टल कम्ब्याट चलचित्रको रिभ्यूको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा भेट्न सक्नुहुन्छ। लागौँ मोर्टल कम्ब्याटका पात्रहरूको सुपर पावरतिर। कोल यङ, अघि भने चाहिँ कोल यङ मोर्टल कम्ब्याटको दुनियाँमा नयाँ पात्र रहेको छ। उसलाई एक एमएमए फाइटरको रूपमा देखाइएको छ, जसमा ह्यान्जोको ड्रागन चिन्ह देखा पर्छ। आफ्नो आर्कना पाएपछि कोल यङको जिउ र हातमा एक किसिमको सुनौलो कवच प्रकट हुन्छ। त्यस कवचमा जति हान्यो त्यति नै त्यस कवचले एनर्जी सोस्ने हुन्छ र लड्नको लागि उसको हातबाट ब्लेड पनि उत्पन्न हुन्छ, जसको मद्दतले उसले गोरोको एउटा हात काटिदिन्छ। लोर्ड राइडेन। लोर्ड राइडेन चट्याङ र मेघ गर्जनको भगवान हुन्छ। चलचित्रमा उसले आफ्नो चट्याङको शक्ति लड्न भने प्रयोग नगरी एक ठाउँबाट अर्को ठाउँमा पुग्न प्रयोग गर्छ। आफूलाई मात्र होइन, उसले आफ्नो शक्ति प्रयोग गरेर अरूलाई पनि अर्को स्थानमा वा अर्को सतहमा पुर्याउन सक्छ। साङसुङ। साङसुङ आउटर वर्ल्ड दुनियाँको लिडर हुन्छ। लिडर भएकोले उसले आफूले त्यति नलडी आफ्ना योद्धाहरूलाई पृथ्वी विरुद्ध लड्न लगाउँछ। उसले पनि आफ्नो कालो जादु प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने हुन्छ र उसँग अरूको आत्मा निकालिदिने शक्ति पनि हुन्छ, जुन उसले चलचित्रमा कुङ लाओको आत्मा निकाल्न प्रयोग गर्छ। सब जेरो। सब जेरो पहिला बाइहान भनेर चिनिने पात्र साङसुङको लागि काम गर्छ। उसको मुख्य शक्ति भनेको बरफ बनाउने हुन्छ, जुन उसले आफ्नो दुश्मनको रगत जमाएर मार्न प्रयोग गर्छ। कुशल मार्शल आर्टिस्ट र बरफका हतियारहरू बनाएर लड्न सक्ने सब जेरो मोर्टल कम्ब्याटको एक तागतवर पात्र रहेको छ। चलचित्रको अन्त्यमा उसको मृत्यु भए तापनि अर्को भागमा सायदै उसमा नयाँ शक्ति देखिन पनि सकिनेछ। स्कोर्पियन। चलचित्रको सुरुवातमा स्कोर्पियनलाई हान्जोको रूपमा देखाइएको छ। जति बेला ऊ कुशल फाइटर त हुन्छ, तर उसमा खासै कुनै शक्ति हुँदैन। सब जेरोले उसलाई मारेपछि स्कोर्पियन नर्कमा पुग्छ। उसको ब्लेडमा कोलको रगत परेपछि स्कोर्पियन फेरि फिर्ता हुन्छ। त्यसपछि मात्र उमा शक्ति पैदा हुन्छ। ऊ आफू भएको ठाउँमा फेरि जान सक्छ र मुखबाट नर्कको आगो फ्याल्न सक्छ। उसको मुख्य हतियार भनेको कुनाई ब्लेड नै हुन्छ। मोर्टल कम्ब्याटमा हेर्ने हो भने उसले आफ्नो अपोनेन्टलाई ब्लेडले तान्दा गेट ओभर here भनेको सुन्न सकिन्छ। लिउ खाङ। लिउ खाङको मुख्य शक्ति भनेको उसले आफ्नो हातबाट आगोका गोलाहरू फ्याँक्न सक्ने हुन्छ। वास्तवमा ऊ मोर्टल कम्ब्याट टुर्नामेन्टका सबै फाइटहरू जित्ने उत्कृष्ट योद्धा हुन्छ। चलचित्रमा भने उसले आफ्नो सिग्नेचर फायर मुभ ड्रागन फ्याँकेर कबाललाई खरानी बनाइदिएको देखाइन्छ। केनो। आफ्नो आर्कना पत्ता लगाएपछि केनोले आफ्नो दाहिने आँखाबाट लेजर फ्याँक्न सक्छ। पहिला त पृथ्वीको साथ दिएको केनोले पछि धोका दिएर आउटवर्ल्डसँग मिल्छ। चलचित्रमा लेजर फ्याँक्न सक्ने बाहेक अरू शक्ति नदेखाइएको केनोको सायदै अर्को भागमा अरू शक्तिहरू पनि देख्न सकिनेछ। सोनिया ब्लेड। वास्तवमा चलचित्रभरि सोनिया ब्लेडसँग कुनै पनि शक्ति हुँदैन, तर अन्तमा केनोलाई मारेपछि मात्र केनोको शक्ति उमा सर्छ। सोनियाले आफ्नो आर्कना एकछिनमा पत्ता लगाउँछिन्। उसको मुख्य शक्ति भनेको उसले आफ्नो हातबाट पिङ्क रङको एनर्जी रिङहरू फ्याँक्न सक्ने हुन्छ। ज्याक्स ब्रिग्स। चलचित्रको सुरुतिर ज्याक्सका दुवै हातहरू सब जेरोले बरफ बनाएर फुटाइदिन्छ र उसलाई लिउ काङले राइडन मन्दिरमा लग्छ, जहाँ उसमा नयाँ मेकानिकल हातहरू जोडिन्छ। पहिला त ज्याक्सले आफ्ना नयाँ हातहरू बेकारको भएको सोध्छ, तर आफ्नो आर्कना पत्ता लगाएपछि ती नयाँ हातहरू झन ठुलो र बलियो हुन जान्छन्। उसका हातहरू यतिसम्म बलिया हुन्छन् कि उसले चट्टान बोक्नका साथै रेइकोको टाउको अचार बनाइदिन्छ। कुङ लाओ। कुङ लाओ लिउ काङको कजन भाइ हुन्छ, जसले लोर्ड राइडनसँग तालिम गरेको हुन्छ। एकदम कुशल फाइटर भए पनि उसको मुख्य शक्ति भनेको उसको धारिलो टोपीमा हुन्छ। उसले आफ्नो टोपी कुनै चिन्ता बिना नै फ्याँक्न सक्छ, जुन फेरि फर्केर उभयतिरै आइपुग्छ। चलचित्रमा उसले आफ्नो टोपी निटाराको दुई टुक्रा पार्न समेत प्रयोग गरेको देखाइन्छ। मेलिना। मेलिना साङसुङको लागि काम गर्ने योद्धा हुन्छन्। उसका दाँतहरू एकदम तीखा र मुख पनि फाटेर ठुलो बनाउन सक्ने हुन्छन्। उसँग बिलाएर अर्को ठाउँमा पुग्ने शक्ति पनि हुन्छ। उसले रगतको स्वादबाटै आफ्नो दुश्मन च्याम्पियन हो कि होइन भन्ने कुरा पनि थाहा पाउन सक्छिन्। निटारा। निटारा पनि साङसुङकै मान्छे हुन्छन्। उड्नका लागि उसका दुई विशाल पखेटाहरू हुन्छन् र ऊ भ्याम्पायर हुन्छन्।
चलचित्रमा भने उड्न सक्ने बाहेक निटाराको अरू कुनै खास शक्ति देखाइएको छैन। रेइको। रेइको पनि पृथ्वीका योद्धाहरू विरुद्ध लड्ने साङसुङको बलियो योद्धा हुन्छ। उसको मुख्य शक्ति भनेको उसको विशाल क्रुड ह्यामरमा हुन्छ, तर चलचित्रमा धेरै देखा नपरेको रेइकोलाई ज्याक्सले मारिदिन्छ। कबाल। साङसुङको अर्को उत्कृष्ट योद्धा हुन्छ कबाल। ऊ पहिला केनोसँगै ब्ल्याक ड्रागनको योद्धा हुन्छ, जसले एक किसिमको विशेष सुट लगाउनु पर्ने हुन्छ। उसको शक्ति भनेको ऊ एकदम गतिशील हुन्छ, ब्रह्माण्डकै सबैभन्दा चाँडो कुद्न सक्ने हुन्छ। गोरो। गोरो वास्तवमा सोकानको राजकुमार हुन्छ र चलचित्रमा आउटवर्ल्डको साङसुङको लागि काम गर्छ। गोरो एकदमै बलियो र ब्रह्माण्डकै एक कुशल योद्धा हुन्छ। उसको बल बढ्नुमा उसका चार हातहरूले पनि मुख्य भूमिका खेलेको हुन्छ, जसको मद्दतले उसले आफ्नो शिकारलाई दुई टुक्रा समेत पार्न सक्छ। रेप्टाइल। मोर्टल कम्ब्याटमा अन्तिम शक्ति भएको पात्र रहेको छ रेप्टाइल। गेममा मान्छे जस्तो देखिने भए तापनि चलचित्रमा भने रेप्टाइललाई छेपारोको आकार दिएको छ। उसको मुख्य शक्ति भनेको ऊ पुरै गायब हुन सक्छ र आफ्नो मुखबाट एकदम विशाल एसिड समेत फ्याँक्न सक्छ। उसको मृत्यु क्यानोले उसको छातीबाट मुटु निकालेपछि हुन्छ। यी नै रहेका छन् मोर्टल कम्ब्याट चलचित्रका मुख्य पात्रहरूको शक्तिहरू। यदि यी पात्रहरूका अरू कुनै शक्तिहरू छुटेका छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई मनपर्ने मोर्टल कम्ब्याट पात्र कुन हो पनि लेख्नुहोला। आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला है त। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।